चर्चित गायिका मेलिना राईको विवाह अहिले धुमधामसँग हुँदै गरेको छ। कहाँनिर भन्नुहुन्छ भने काठमाडौँको जुन गोकर्णेश्वरको एउटा रिसोर्टमा उहाँको विवाह धुमधामसँग हुँदैछ। मेलिना राई भन्ने बित्तिकै तपाईले मज्जाले चिन्नुहुन्छ होला। उहाँले गाएको गीतहरू सर्वाधिक रूपमा सबैले मन पराइन्छ र एकदमै राम्रो मिठो स्वरको धनी मेलिना राईको विवाह गर्ने पुरुष कहाँको हुन् त? उहाँ बेलायतमा बस्दै आउनुभएको इलामको माइजोकमाई गाउँपालिका वार्ड नम्बर 9मा उहाँको स्थायी घर रहेछ र उहाँको नाम ध्रुव गुरुङ भनेर पनि खुलाइएको छ। र उहाँको विवाह पनि सीमित साथीभाइ र ठिक्क मात्रै आफन्तलाई बोलाएर उहाँहरूले विवाह गर्न लागेका हुन्। र अहिलेसम्म मेलिना राई र ध्रुव गुरुङको प्रेम सम्बन्धको कुरा अहिलेसम्म कसैलाई पनि थाहा थिएन। जब इङ्गेजमेन्टको तस्बिर सार्वजनिक भयो, फेसबुकमा अपलोड भयो, त्यसपछि सबैले आहा मेलिनाले विवाह गर्न लागेछिन् भनेर चाहिँ सबैले थाहा पाएको कुरा छ। र जसरी थाहा पाए त्यसपछि सबैजना मेलिनाका फ्यान, शुभचिन्तक, कलाकारदेखि लिएर वरिष्ठ मानिसहरूले पनि मेलिना राईलाई दम्पत्य जीवनको शुभकामना दिइरहेको अवस्था छ। र अहिले मेलिना राईको विवाह एकदम धुमधामसँग भइरहेको पनि हामी बुझ्न सक्छौँ। र मेलिना राई पछिल्लो समय उनी द भोइसको चाहिँ कोच पनि रहेकी छिन् र द भोइसको जुन कार्यक्रम पनि आज शुक्रबारदेखि नै सञ्चालन हुने कुरा छ भने मेलिना राईको विवाह पनि आज शुक्रबार नै परेको छ। आज मेलिना राई मात्रै नभएर देशका विभिन्न ठाउँमा विवाहहरू भइरहेका छन्। आज चाहिँ निकै राम्रो साइत रहेछ र त्यो भएको कारणले गर्दा आज विवाहको लागि राम्रो साइत जुरेको कारणले गर्दा देशैभरि विभिन्न स्थानमा विवाहहरू धेरै भएको हामी देख्न सक्छौँ। र सडक पेटीतिर हिँड्दा पनि विवाहको गाडीहरू कुदिरहेको हामी प्रष्टसँगले बुझ्न सक्छौँ। र आज चाहिँ आजकै दिनमा मेलिना राई र ध्रुव गुरुङको विवाह हुँदै गर्दा जुन शुभकामना दिनेहरूको पनि एकदम लर्को लागिरहेको हामी बुझ्न सक्छौँ। र मेलिना राईले चाहिँ किन सुटुक्क विवाह गर्न आँटी होला, किन धुमधामसँग नगरे कि होला भन्ने मनमा त सबैलाई लाग्छ। र मेलिना राईलाई मन नपराउने, मेलिना राईको गीत मन नपराउने त सायद नेपालमा कमै हुन्छन् होला। र मेलिना राईको विवाहमा जान पाए पनि हुन्थ्यो भन्ने त जसलाई पनि लाग्छ, किनभने सबैले मन पराएकी गायिका, सबैले मन पराएको गायिका हुन्। उनको आवाजमा यति जादु छ कि उनले गाएको गीतहरू प्राय म्याक्सिमम भाइरल हुने गर्छ। भाइरल पनि यति भाइरल हुन्छ, सर्वाधिक रूपमा देश विदेश अन्तर्राष्ट्रिय स्तरसम्म चाहिँ उहाँको चर्चा हुन्छ। उहाँको आवाज यति मिठो र उहाँले गाएको गीतहरू सुनिरहँ सुनिरहँ जस्तो लाग्छ। र अहिले पनि मेलिना राईको गीत आज विवाह हुँदै गर्दा उनकै विवाहमा उनकै गीतहरू पनि बजिरहेको छ। दर्शकवृन्द, मेलिना राईको विवाह हुँदै गर्दाखेरि तपाईलाई